खजिनी साहब हिजो आइसिएर सारा गोठाला गोठालीलाई आफ्नो अधीनमा लिइस्यो। हजुर चाहिँ टल टल्ती हेरेर बस्ने। यस्तै चलिरह्यो भने त हजुर र त्यो धनेमा के फरक देखियो है सानो?
तैँले लिएको ऋणको तमसुकको कागज यही होइन?
हो खजिनी साहब।
अब सबै गोठाला गोठालीहरूको तमसुक पनि यसै गरी चेप्नुपर्छ अनि मेरो सपना पुरा हुन्छ।
गोठालो गोठालो।
दर्शन सेन्टर सर।
दर्शन दर्शन दर्शन। तिमीहरू आयौ, बस। दोर्जे बस, बाउगाजी पनि बस। अनि फुलमाया चाहिँ खोइ त?
सन्केत सर, फुलमाया भाउजू त कजिन साहबकोमा काममा जानुभएको रहेछ।
ठिक छ। मैले तिमीहरूलाई यहाँ बोलाउनुको मुख्य उद्देश्य के हो भने हिजोको दिनहरूमा मेरो बुवा हजुरको कारणले र उहाँको दबाबले गर्दाखेरि तिमीहरूप्रति नराम्रो भएँ र तिमीहरूसँग जाई लागेँ। यसमा मेरो कुनै दोष छैन। यो सब गर्न लगाउने मेरो बुवा हजुर र मुवा हजुरले हो। मैले नचाहँदा नचाहँदै पनि तिमीहरूलाई दुःख दिन पुगेँ। मलाई यो कुराले निकै पिरोलिरहेको छ। त्यसैले सत्य कुरा के हो म तिमीहरूलाई आज छर्लङ्ग पार्न चाहन्छु। जब म जन्मेँ त्यसपछि मेरो मुवा हजुरको स्याहार सुसार र घरमा काम गर्नलाई भनेर एकजना आइमाईलाई मेरो बुवा हजुरले घर ल्याइस्यो। मेरो बुवा हजुरले त्यो आइमाईलाई गिद्दे नजर लगाउनु भयो अनि त्यो आइमाई र मेरो बुवा हजुरको बिचमा अनैतिक सम्बन्ध हुन पुग्यो र सन्तान स्वरूप एउटा छोरीको जन्म भयो। त्यो छोरीलाई त तिमीहरूले पनि देख्यौ। भरतले आमा छोरीलाई नै गाउँ ल्याएको थियो। त्यही कारणले गर्दाखेरि मेरो मुवा हजुरले प्राण त्यागिसक्यो। मेरो मुवा हजुरको स्वर्गवास भइसकेपछि म एक्लो हुन पुगेँ। न बुवा हजुरको माया पाएँ न मुवा हजुरको माया पाएँ। समय ढल्दै गयो, म बढ्दै गएँ। यसै बिचमा मेरो बुवा हजुरले अहिलेको मुवा हजुरलाई घर भित्रैस्यो। जब मुवा हजुर घर भित्रिनु भयो त्यसपछि मुवा हजुरको व्यवहारले मलाई कठोर बनाउँदै गयो। त्यति बेला मलाई सम्झाउने बुझाउने कोही भएन। बुवा हजुर र मुवा हजुरले जस्तो संस्कार दिनुभयो म त्यस्तै बन्दै गएँ। जब म मेरो बुवा हजुरसँग छुटेर बसेँ तब मलाई थाहा भयो कि मेरो बुवा हजुरले आफू राम्रो बन्नको लागि मलाई नराम्रो कर्म गर्न लगाउनु भएको रहेछ। म कठोर काजी होइन, मेरो बुवा हजुर र मुवा हजुरले कठोर बन्न बाध्य बनाइसकेको रहेछ। अहिले फेरि मुवा हजुर र बुवा हजुर मिलेर के षड्यन्त्र रचेर बुवा हजुर शहरमै बसेर मुवा हजुरलाई गाउँ पठाइसकेको छ, त्यो मलाई थाहा छैन। तिमीहरू सबैजना मेरो मुवा हजुरसँग सतर्क हुनु जरुरी छ। र अर्को खुसीको कुरा सुन, तिमीहरूले धेरै अन्धकारमा जीवन बिताइसकेका छौ, अब बिताउनु पर्दैन। मेरो पहलमा अब यो गाउँ छिट्टै झिलिमिली हुँदैछ।
कसरी सानकाई साहब?
कसरी भने मैले यो गाउँमा बत्ती जोड्दैछु। पुरा अन्धकारलाई चिरेर यो गाउँलाई उज्यालोतर्फ लाँदैछु। सबैभन्दा पहिला तिमीहरूको घरमा बत्ती जोडिनेछ, त्यसैले यो कामको लागि तिमीहरूले मलाई साथ दिनुपर्छ।
यस्तो राम्रो कामको लागि त हामी साथ दिइहाल्छ नि सानकाई साहब। पऱ्यो भने हामी ज्यानै दिन पनि पछि हट्दैन। तर सानकाई साहब, बत्ती चाहिँ आउनु पर्यो।
सबैको गाउँ उज्यालो देख्छ, हाम्रो गाउँ चाहिँ किन अँध्यारो भनेर पिर लाग्थ्यो सानो काजी साहब। हजुरले यो योजना ल्याएर हामी गाउँलेहरूलाई धेरै खुसी बनाउनु भएको छ सानो काजी साहब। हजुरलाई धेरै धेरै धन्यवाद सानो काजी साहब।
ठिक छ, अहिलेलाई तिमीहरू जाऊ, काम परेपछि फेरि बोलाउँ। दर्शन। दर्शन।
मैना, मैना,
ए चमेली, तिमी?
अनि बुवा आमा खै त?
बामा त खेततिर जानुभएको छ। किन र चमेली, केही काम थियो कि आमा बासँग?
नै नै, काम त केही पनि थिएन, तिमीसँग भेट्न आएकी।
ए आऊ बस न यता। ए चमेली, अनि तिम्रो काम कस्तो छ त?
मेरो काम त ठिकै छ।
सुन न चमेली, मैले एउटा कुरा सुनेको थिएँ, तिमीलाई भनौँ कि नभनौँ, फेरि तिमीले अप्ठ्यारो पो मान्ने हो कि?
मान्दिन के, भन न के कुरा हो?
तिमी र हाम्रो भरत दाईलाई गाउँलेहरूले एकान्त ठाउँमा देखेका रहेछन्। तिमी र भरत दाई बीच नराम्रो सम्बन्ध छ अरे भन्ने कुरा गाउँभरि चलेको रहेछ चमेली। के यो कुरा साँचो हो त?
ह्या छोडिदेऊ यस्तो कुरा, यी गाउँलेहरूले त जे पनि भन्छन्, यस्ता गाउँलेहरूको कुरा सुन्नु हुँदैन कि? यी गाउँलेहरूको कुरा सुनेर साध्यै लाग्दैन। ल मैना, अहिलेलाई म जान्छु, तिमी बस है, फेरि ढिला भयो भने सानो काजी रिसाउनुहुन्छ।
अरे बामा खुसी हुँदै आउनुभएको छ त।
आजदेखि त छोरी हामी त खुसी नै खुसी हुने हो।
होइन, यो खुसी हुने कारण चाहिँ के हो?
किन हुनु छोरी, आजदेखि कजिन साहबले हाम्रो ऋण मुक्त गरिदिनु भयो। अबदेखि कजिन साहबको खेती गर्न पर्दैन, हाम्रै खेतीपाती गरेर खाए हुन्छ। कजिन साहब गाउँमा आउँदाखेरि त खुसीले भएमा खुट्टै थिएन। उहाँ आउँदाखेरि त साक्षात भगवान आए जस्तो लागेको थियो, नभन्दै साक्षात भगवान बनेर आउनुभएछ हाम्रो लागि त कजिन साहब। ओइ बुढा,
म आज धेरै खुसी छु। मेरो बाउबाजीदेखिको खप्टिँदै आएको त्यो साउरो ब्याज यो उमेरसम्म पनि तिर्न सकेको थिइनँ। त्यही ऋणले नै ती काजीहरूको 4-5 पुस्ता गोठालो बस्न पर्छ कि भन्ने पिर लागेको थियो। तर कजिन साहबले आज तमसुक च्यातेर ऋणबाट मुक्ति गरिदिनु भयो छोरी हामीलाई।
ए भनेपछि त बा अब हामीले आफ्नै खेतबारीमा बाली लाउन पाउँछौँ त?
हो नि छोरी। अनि छोरी, आज यो खुसीमा खिर खानुपर्छ। म चामलको जो गरेर आउँछु, तिमीले भैँसी दुधै गर है।
के भइहाल्छ नि बुढा।
ल म लागेँ।
हुन्छ
ल ल छिट्टै आउनुहोस् है।
ल।
जाऊ छोरी, बाल्टी लिएर आऊ त, म भैँसी धोइहाल्छु।
हुन्छ आमा, हुन्छ।
कहिलेकाहीँ त मन नि यति खुसी हुन्छ कि।
यहाँ यहाँ त्यो हेर हेर हेर, मेरो कुरा विश्वास गरेको थिएन होइन? अब हेर त्यो आँखा फुट्ने गरेर
त्यो भाती टाउकोमा नहान्नु भनिएको होइन, हाम्रो देउता बसेको हुन्छ। त्यही माथि अब पहिले देखेको थिएन, अब कसरी विश्वास गर्ने भनिएको?
तिमीहरू दुईजना झगडा नगर्दा अहिले भरतले देख्यो भने के हुन्छ?
ए त्यो भरतले चाहिँ जे गर्दा नि हो नि, हामीले चाहिँ देखाएको कुरा नि भन्नु नपाउने। यदि त्यसले यस्तो गल्ती काम गरे भए पो हामी डराउने, न त किन डराउने। अझ हेर, आँखा फुट्ने गरी हेर, उता हेर नि, के यता हेर, उता उता। अब थाहा पायो नि, अब त विश्वास मान्छौ नमाने अझै पनि हेर। ल हिँड जाउँ अब, जाउँ। ओ बुढा कता कता, अब यता आऊ, त्यहाँ थाहा पाउँदैन।
हेर चमेली, मैले जे भने नि तिम्रो लागि भनेको, मेरो कुरा राम्रोसँग मनमा लिनु।
हुन्छ, हजुरले भनेको कुराहरू मैले बुझेँ, तपाईँ चिन्तै नलिनुहोस्। अहिलेलाई म जान्छु।
ए चमेली, पक,
हजुर सानका साहब,
कहाँ गएर आयो कि?
हजुरबालाई भेटेर आएँ कि?
तेरो हजुरबा यही घरमा आएको बेलामा भेटेकी होइनस्? आजभोलि त आफ्नै मनमर्जीले हिँड्न थालेकी छेस्।
त्यस्तो होइन सानका साहब, हजुर निदाइसकेको थियो, हजुरको निन्द्रा बिग्रिन्छ भनेर नसोधिकन गएँ कि।
अबदेखि मलाई नसोधी यो घर छोडेर अन्त गाउँ डुलेको थाहा पाएँ भने राम्रो हुने छैन।
हस् सानका साहब।
जा, घरको काम सम्हाल।
धनियाँ राम्रोसँग गर, त्यहाँ हात कार्ला फेरि त्यहाँ।
बुढा बसी बसी नसिकौ है तिमी।
ओ भर्ते, के ल्याउनु भएको?
चामल ल्याएको नि, घरमा खिर खाने कुरो चल्या त्यही भएर पैँचो गरेर चामल लिएर आएको।
होइन के खुसीमा हो भएर दाइ खिर खान लाग्यो।
त्यस्तो खासै खुसी त केही पनि होइन, पछि भनौँला नि।
हामीलाई के भन्थ्यो यी बुढाले? उता छोराले बुहारी ल्याउनु ठिक्क पारेको छ, त्यही खुसियालीमा खिर बनाएर खानिला होला नि।
होला होला।
ल ल खुरखुर काम गर, अर्को कुरो के काटेर बस्छ त्यहाँ?
बुढो मलाई जसरी नै हेपिराख है।
त्यो मकैको घोगा भाँच्छ नि फेरि, त्यो घोगा भाँच्यो भने त तेरो गर्दन पनि त्यसो गरी भाँचिदिन्छ त्यहाँ। राम्रोसँग काम गर भन्ने हो र।
आमा, अघि चमेली आएकी थिए, बा त्यही हुनुहुन्थ्यो र भन्नै डर लाग्यो।
के भन्न आएको छोरी त्यो?
त्यस्तो खासै त केही पनि रहेनछ, त्यही मलाई भेट्न भनेर आएकी रहेछ। अनि मैले चमेली, तिमी र हाम्रो भरत दाइबिच नराम्रो सम्बन्ध छ भन्ने कुरा त सारा गाउँभरि हल्ला फिजिएको छ त, के हो कुरा वास्तविक भन त भनेर भनेको। त्यस्तो केही पनि होइन मैना भनेर गई।
खै छोरी, हो ती गाउँलेहरूले कुरा मिलाएका हुन् कि त्यसले कुरो चपाकी हो?
खै आमा, अरूलाई सोध्नुभन्दा पनि हाम्रै दाइलाई सोधौँ न, थाहा भइहाल्छ नि साँचो कुरा के हो भनेर।
खोइ तेरा बाउ चामलको जो गर्छु भनेर गएका थिए, अहिलेसम्म फर्केर आउँदैनन्।
आउनु होला नि आमा, बाटोतिर आउँदै हुनुहुन्छ होला।
बाबुहरू
ए फुलमा भाउजू नमस्कार।
नमस्कार।
अनि भाउजू कता जानुभएको थियो तपाईँ? सानो काजी साहबले सबै गाउँलेलाई बोलाएका थिए क्यारे, तपाईँ आउनु भएन? सानो काजी साहब त साह्रै रिसाइसकेको छ।
किन रिसाउनु पर्यो हो नि त्यो सानो काजी साहबलाई पनि?
ल किन रिसाउनु हो र? तपाईँ कजिन साहबको काममा जानुभयो क्यारे, त्यही भएर रिसाइसकेको छ।
म त बाबुहरूलाई एउटा कुरा भनौँ कि भनेर आएको थिएँ।
होइन के कुरा हो र भाउजू, भन्नु न त सुनौँ।
होइन, त्यो भरतेले त हाम्रो कजिनी साहबलाई त जादु मन्तरै गरेछ कि क्या हो? भरतेको सन्तानको त पुर्खौँदेखिको ऋण सबै तमसुक च्यातेर मुक्त गरिदिनु भयो नि कजिनी साहबले त। त्यति भएपछि त त्यो भैरेको परिवारलाई अब काजी साहबहरूकोमा गोठालो बस्नै परेन नि। झन् त्यहाँमाथि भरतेको आमा बाउले सुख पाइहाले, अब गोठालो बस्ने त हामी मात्रै त रहेछौँ नि।
भाउजू अहिलेसम्म हामीले भरतलाई राम्रो मान्छे ठान्यौँ, सानकाजीलाई नराम्रो ठानेको थियो, अन्तिममा गएर त खत्तम त त्यही भरत पो रहेछ त।
तिमीले भनिआएको कुरो एकदम सोह्रै आना थियो गो दोर्जे भए। त्यो आज सन्काई साहबले गरेको कुरा सुन्दा त मलाई त सन्काई साहब एकदम राम्रो लाग्यो भनिएको।
के भनिस्यो र सानो काजी साहबले?
ओ भाउजू, आज त हामी सबैलाई हो सन्काई साहबले बोलाइसकेको थियो अनि सबै कुरा भनिसकेको थियो भनिएको। मलाई त तपाईँको र त्यो सन्काई साहबको कुरा सुन्दा त हो मलाई त कजिनी साहब र ठुल्काई साहब ठिक लागेन भनिएको। अनि अर्को कुरा छ नि भाउजू, हाम्रो गाउँमा त छ नि सन्काई साहबले बिजुली बत्ती ल्याइसिन्छ अरे, त्यही पनि सबैभन्दा पहिले त हाम्रो घरमा राखिसिन्छ अरे बत्ती। अब त हाम्रो घर घरमा बिजुली बत्ती आउँछ अरे, अब हामी अँध्यारोमा बस्नु पर्दैन अरे। यही कुरा गर्नलाई हो सन्काई साहबले हामीलाई बोलाइसकेको थियो।
ए भनेपछि अब हाम्रो गाउँमा पनि बिजुली आउने भएछ, यो त खुसीकै कुरा हो नि। ल त बाबुहरू, म त एकछिन तपाईँहरूलाई भेट्न आएको थिएँ, अहिले म लाग्छु है।
ल ल टारेमा, ल टारेमा।
दर्शन सानकाई सर,
दर्शन, भर्खरको भर्खरै के सम्झाएर लिएर आएस् त धने?
सानकाई सर, कुरा अलिक गम्भीर छ।
गम्भीर छ रे, बस बसेर कुरा गर।
सानकाई साहब, हजुर त यो गाउँमा भएको र नभएको एउटै भयो। उता कजनी साहब आएको 2 दिन भएको छैन, आफ्नो मन मर्जी गर्न थाल्नु भइसक्यो।
कुरा के हो, नघुमाइकन भन्।
त्यो भइरहेको सन्तानको ऋण जति कजनी साहबले त तमसुतै च्यातिदिएर मिना गरिदिनु भयो।
के भन्छ यसले? यदि यो कुरा झुटो साबित भयो भने तँलाई सम्पूर्ण गाउँलेको अगाडि गोली ठोकेर मार्छु नि।
सानकाई साहब, यदि यो कुरा झुटो रहेछ भने हजुरको गोली छातीमा थाप्न तयार छु। म पनि बिना प्रमाण कुनै पनि कुरा बोल्न रुचाउँदिनँ सानकाई साहब। तैपनि हजुरलाई विश्वास लाग्दैन भने हजुर आफै कजनी साहब कहाँ गएर बुझिस्यो।
ठिक छ, कुरा के रहेछ म स्पष्ट बुझ्छु, त अहिले जा।
हस् सानकाई साहब, दर्शन।
दर्शन।
सानकाई साहब, हजुर घरमा बसेकी चमेली नानी र भरतको लसपस त मैले मात्र होइन, आज त सारा गाउँ नै देखेँ।
जा।
हस्
के रे, के भनिस् तैँले?
हो कजिनी साहब, सारा गाउँलेहरू यही कुरामा खुसियाली मनाइरहेका छन्। हाम्रो गाउँमा सानो काजी साहबले बिजुली लिएर आइसिन्छ अरे।
धनी भाइ, त्यो धेरै बिडी नखा, धेरै बिडी खायो भने दम बढ्छ, बरु यता दिए म खान्छ।
बाबु काजी दाई, आज त मलाई किन हो किन हाम्रो छोराहरूको याद धेरै आइरहेछ भने।
धनी भाइ, छोराको याद त मलाई पनि आएको छ। जसरी त्यो भरत बाउचाले कजिन साहबको मन जितेर भरदाहरूको ऋण मिना गरिदिनु भयो, आज हाम्रो छोराहरू पनि भइदिएको भए सानकै साहबको मन जितेर हाम्रो पनि ऋण मिना गरिदिनु हुन्थ्यो होला।
त्यस्तो त हाम्रो भाग्यमा कहाँबाट होला र दाइ। तैपनि भन्छन् सास रहन्जेल आस मार्न हुँदैन भनेर। मलाई त कता कता यस्तो लाग्छ कि दाइ, हाम्रो छोराहरू यही ढोकाबाट बा भनेर बोलाउँछन् कि भने जस्तो लाग्छ नि।
खै धनी भाइ, मलाई त हाम्रो छोराहरू फर्केर यो गाउँमा फेरि आउला भनेर त आशै मरिसक्यो।
त्यसो नभन्नु दाइ, मेरो मनले त्यस्तो भन्छ, हाम्रो छोराहरू यो गाउँ फर्केर अवश्य आउँछन्।
धनी भाइ, म पनि राति सपनामा बिउजिन्छ, छटपट हुन्छ, निन्द्रा लाग्दैन, भोक पनि लाग्दैन। त्यो छोराको धेरै याद आउँछ, भन्न पनि नसकेको त। राति सपनामा आएर बा भन्छ कि भने जस्तो लाग्छ। धने भाइ, तिमीले भनेको जस्तो भइदिए हुन्थ्यो नि। मलाई यो छोराको चिन्ताले कति सताएको छ मलाई मात्रै थाहा छ धने भाइ। त्यसलाई सपनामा नदेखेको दिन हुँदैन धने भाइ।
बाबुकाजी दाई, यसरी पिर मानेर धेरै नरुनुहोस्। यदि रोरै हाम्रो छोराहरू फर्किने भएको भए म जति ढोका थुनेर घरभित्र को रोको होला? यदि भगवान हुनुहुन्छ भने हाम्रो आँसु देखेर हाम्रो छोराहरूलाई ढिलो चाँडो भए पनि अवश्य फर्काइदिनुहुन्छ। यसरी धेरै पिर नलिनुहोस् बाबुकाजी दाई।
मलाई मेरो छोराको याद त धेरै आउँछ नि धने भाइ, तर के गर्नु, याद आयो भन्नेमा भित्तामा टाउको ठोक्दैमा छोरो फर्केर नआउने रहेछ। त्यसलाई म कति माया गर्छु त मलाई मात्रै थाहा छ। त्यसले बिर्सेर गए पनि म त्यसलाई कहिल्यै बिर्सिन सक्दैन धने भाइ।
अब मैले जति सक्दो छिटो यो गाउँमा बत्ती लिनु नै पर्छ र मेरो मुवा हजुरभन्दा एक कदम अगाडि म हुनै पर्छ, नत्र भने यो गाउँका सबै गोठाला गोठाल्नीहरू मेरो मुवा हजुरको कब्जामा हुनेछन्। तर म यस्तो कदापि हुन दिने छैन। मुवा हजुरले भैरेको सन्तानलाई ऋणबाट मुक्त गरिदिए पनि तिनीहरूलाई मैले आफ्नो मुठीमा लिनुपर्छ। र अर्को खुसीको कुरा, तिनीहरूको सम्पत्तिका सारा लाल पूर्जा मेरो कब्जामा छ। मुवा हजुरले तमसुक च्यात्दैमा तिनीहरूले सोचेका होलान् हामी ऋणबाट मुक्त भयौँ, तर म त्यस्तो हुन दिने छैन। तिनीहरूलाई जसरी हुन्छ मेरा गोठाला गोठाल्नी बनाउनै पर्छ, नत्र भने तिनै भरतका सन्तानका कुरा सुनेर अरू गोठाला गोठाल्नी पनि भड्किन सक्छन्।
त्यसले भड्काउँदैमा यी गोठालाहरू यति सजिलै भड्किन्छन् जस्तो मलाई लाग्दैन। तर म चुप बस्नु भने हुँदैन। अब जसरी हुन्छ यी गोठालाहरूलाई प्रतापको जालबाट बचाउनु पर्छ। मैले जति सक्दो चाँडो यस गाउँमा बिजुली बत्ती, पानी, स्वास्थ्य र पठन पाठनको योजना तुरन्तै लागू गर्नुपर्छ। र भोलि नै म बिजुली बत्तीको लागि केन्द्रमा कुरा राख्छु। अब छिटोभन्दा छिटो यस गाउँलाई बिजुली बत्तीले छलमल बनाइदिन्छु। यो मेरो अठोट भयो।
ए बुढा, आज त छोरीले खिर साह्रै मिठो बनाइछ। हुन त धेरै वर्षमा खाएर होला, मेरो त पेट पनि भरिया छैन, तर मलाई आज साह्रै खुसी लागेको छ।
खुसी त मलाई पनि लाग्छ बुढी, यत्तिका पुस्तापछि यो काजीको ऋणबाट मुक्त भइयो। तर बुढी, हाम्रो यो खुसी सानो काजीले देख्न सक्लान् जस्तो लाग्दैन।
खै बुढा, मलाई पनि त्यस्तै लागिरहेछ।
अब हाम्रो लाल पूर्जा नै त्यही सानकाजीका छ। फेरि हामीले सुख पाएको त्यो सानकाजी साहबले देख्नै सक्दैनन्। सुतम बुढा, अब पिर नगरौँ। आ जति पिर लिन लिइसकियो, अब त कजिन साहब आइसक्यो नि, हामीलाई आँट हुन्छ।
एक्कासी पाएको यो खुसी त्यो सानकाजीले हेर्न सक्दैन हेर बुढी। अब हेर्दै जाऊँ त्यसले के के गर्दो रहेछ।
हो बुढा, मलाई पनि त्यस्तै लागिरहेछ। हाम्रो लाल पूर्जा नै त्यही सानकाजीको घर छ। ए बुढा, आजसम्म त हामीले जति दुःख सहनु सहियो, अब आड लिनलाई त कजिन साहब आइसक्यो नि त।
खै कजिन साहब त आउनुभयो, हेर्दै जाऊँ के के गर्नुहुन्छ। बरु यो कुरा छोड, छोरीले धन्दा भ्याइ कि भएन, एक्लै थिए, हामी त खाएर लुपुके यता आइयो।
खै के गरी, खाएर सुतै छिटै भनेर भनेकी थिएँ।
सकाइयो ल।
दर्शन सानकाजी साहब। दर्शन, बस। मैले तँलाई किन बोलाएको भने नि धनी, मुवा हजुरले त्यो भैरे परिवारको ऋणको तमसुक च्याते पनि तिनीहरूलाई तिनीहरूको खेतबारीमा काम गर्न दिनु भएन। फेरि गएर खनजोत गर्लान्, राम्रोसँग निगरानी राखेस्। यदि जबरजस्ती खेतमा पस्न खोजे भने सानुकाजी साहबकोमा गएर कुरा गर्नु रे भनेस्। मुवा हजुरले तमसुक च्यात्दैमा तिनीहरू ऋण मुक्त हुँदैनन्। जबसम्म सानुकाजीसँग लाल पूर्जा रहन्छ तबसम्म त्यो खेतबारीमा हलो कुटो कोदालो गर्न पाइँदैन। यो सानुकाजीको आदेश हो। जा गएर भन्दे।
हस् सानकाजी साहब। दर्शन।
दर्शन। बाघ निदाएको छ भन्दैमा शिकार गर्न सक्दैन भन्नु मूर्खता हो। ती गोठाला गोठाल्नीहरूको स्थान सधैँ मेरो पैतालो मुनि हो भन्ने कुरा कहिले बिर्सन हुँदैन। कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार।
छोरी पानी लिएर आऊ है। यत्तिका वर्षपछि आफ्नो खेत खन्न जान पाइएको छ, दिनभरि खनेर आए त डल्ला पल्टाएर आउने हो।
लौ लौ जाऊँ बुढा,
ल हिँड, ढोका लगाएर आउँछु,
आफूलाई त कतिखेर आफ्नो खेतमा पुगेर टेकाउनु जस्तो भएको छ।
छिटो गर न। ल हिँड।
चमेली, चमेली,
हजुर सानो काजी साहब।
सुन, म काम परेर बाहिर निस्किन लागेको, घरमा कोही आयो भने सानकाजी साहब काम परेर बाहिर गइसकेको छ भनेर भनिस्।
हुन्छ सानो काजी साहब।
र तँ पनि यो घर छोडेर कहीँ नगएस्।
हस्।
ए त मसँगै तँ बसेस्।
कजिन साहब, सारा गोठाला गोठालीले बिजुली बत्ती आउँछ भनेर ठुलो आश गरेका छन्। मलाई लाग्छ यो काम छिटोभन्दा छिटो गर्न पाए राम्रो हुन्थ्यो।
ठिक भनिस् तैँले। आज नै हामी बजार गएर हाम्रो गाउँमा छिटोभन्दा छिटो बिजुली बत्ती चाहियो भनेर जिल्ला प्रमुखसँग कुरा गर्छु म। तर यसको प्रक्रिया चाहिँ अलि लामो नै हुन्छ। कोसिस भने छिटोभन्दा छिटै गरौँला।
दर्शन, जिल्ला प्रमुखलाई फोन लगा त भाइ।
हेलो।
हेलो, नमस्कार जिल्ला प्रमुखज्यू, म बाँसटोल देउरालीबाट प्रताप जङ बस्ने सानो काजी बोल्दैछु।
हजुर सानो काजी साहब नमस्कार। भनिस्यो न के कति कामले फोन गर्नुभएको थियो?
सुन्नुहोस् जिल्ला प्रमुखज्यू, हाम्रो गाउँलाई बत्ती अति आवश्यक पर्यो। यो कुरा मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, आज तपाईँहरूलाई अन्तिम पटक भन्दैछु, हाम्रो गाउँमा बत्ती जसरी भए पनि चाहियो। कुरा बुझ्नुभयो?
बुझेँ सानो काजी साहब, हजुरले भनेपछि त नहुने कुरै भएन नि। म सबै प्रक्रिया मिलाएर पठाउँछु।
र अर्को कुरा सुन्नुहोस् जिल्ला प्रमुखज्यू, मेरो पहलमा र मेरो नेतृत्वमा यो गाउँमा बत्ती ल्याउने योजना बनेको हो। त्यसैले जिल्लाबाट खम्बाहरू पठाउँदाखेरि मेरो नाममा पठाइदिनु होला। दायाँ बायाँ कुरा म केही पनि सुन्नेवाला छैन। काजी प्रताप जङ बस्नेतको नाउँमा बत्ती ल्याउने योजना पारित हुनु पर्यो।
हुन्छ हजुर, हजुरकै आदेशअनुसार सबै काम हुनेछ।
ल त हजुर, अहिले नै फोन राखेँ। यो कार्य छिटोभन्दा छिटो गरिदिनु होला।
हुन्छ हजुर।
हस्, नमस्कार।
हस्।
ल चित्रे भाइ, फोनमा कुरा गरेको सबै कुरा तैँले सुनिहालिस्। मेरो योजनामा र मेरो पहलमा यो गाउँमा बत्ती आउने कुरा पक्का भइसक्यो। यहाँ जति पनि गाउँका मान्छे आउँछन्, सानो काजी साहबको योजनामा यो गाउँ झलमल्ल हुने भयो भनेर सबै कानमा फुक्दे। है त, म लागेँ। ओइ केटा, नमस्ते नमस्ते नमस्ते। मेरो कुरा ध्यान दिएर सुन गाउँलेहरू, तिमीहरू वर्षौँदेखि अन्धकारमा थियौ। अब यो सानो काजीको पहलमा यो देउरालीमा बत्ती आउने भएको छ। अब तिमीहरू झलमल्ल उज्यालोमा बस्न पाउने भयो। अब यो सोलरको काम छैन है त। ल सबैलाई नमस्ते।
भरत, बन्दुक बोक, हिँड।
हस् कजिन साहब। नमस्ते, म कलाकार शीतल केसी। तपाईहरुले अत्यन्तै मन पराउनु भएको गोठालो सिरियल म भरत। यस सिरियल हरेक बुधबार साँझ 7 बजे प्रसारण भइरहेको थियो। अब भने यो सिरियल बिहिबार बेलुका 7 बजे प्रसारण हुँदैछ। पहिला चाहिँ यस सिरियललाई माया ममता साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो